बाटो त पत्रुै रहेछ।
रहेछ, पत्रुै रहेछ नि त। म त ठुलो होला कि भनेको।
अरे यार।
बाइकै फसेला जस्तो रहेछ ल। यहाँतिर त बाइकै हिँड्दैन नि यार।
सायद हिँड्दैन होला।
यो त बाइकै हिँडाउन सक्ने खालको छैन नि।
ए।
रुल्किरहेको छ।
ए भरे पनौती कस्टमर परेछु कि क्या हो दाइ म।
बनाउँथ्यो भने त्यस्तो त होइन। त्यसको त कहाँ
हेर्नु, यहीँ ठाउँमा, यहीँ ओह्रालोमा तपाईँहरूले भिडियोहरूमा पनि देखिसक्नु भएको छ होला। अहिले चाहिँ यहाँनिर यस्तो भइसकेछ। यहीँ ओह्रालोमा चाहिँ हातमा पासपोर्ट बोकेर इक्जाम दिएको ठाउँ यही हो। अनि मेरो शुक्रबार, आज चाहिँ शुक्रबार होइन, अनि पर्सि आइतबारदेखि चाहिँ यहीँनिर ट्रेनिङ छ मेरो पनि। अनि धेरै साथीहरू हुनुहुन्छ होला यहाँनिर घेरामा चाहिँ ट्रेनिङ हुनेहरू चाहिँ। Hello guys, welcome back to my another vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि बबालै छु। अनि के छ त गाइज हालखबर? मेरो चाहिँ ठिकै छ है। म चाहिँ धेरै दिनपछि भ्लग बनाउन लागिरहेको छु। आफ्टर लङ टाइम, धेरै नै भइसकेको थियो नि त। सो म चाहिँ हेर्न सक्नुहुन्छ, लेट्स चाहिँ काठमाडौँ आइसकेको छु है। काठमाडौँ सिटीमा टक्क लगाएर हिजो आइदिएको कि हिजो चाहिँ अनि लास्टै बाटोभरि जाम अनि ह्यात्राङ घ्यात्राङ गुत्रुङ गुत्रुङ गर्दा गर्दा मेरो टाउको एकदमै दुखिरहेको थियो। सो त्यही भएर मैले हिजो चाहिँ भ्लग गराइनँ। अनि आज चाहिँ भ्लग स्टार्ट गरेको छु। अनि म चाहिँ आउनुको रिजन चाहिँ काठमाडौँ एकदमै स्पेसल छ है गाइज, एकदम खुसीको कुरा छ एकदमै है। अनि खासमा कुरा चाहिँ के भने मेरो 1 वर्षको मिहिनेत अनि 8 महिनाको प्रतीक्षा फाइनल्ली सक्सेस हुन लागिरहेको छ। अनि सो त्यही भएर चाहिँ म यतातिर आइदिएको थिएँ। खासमा अब कुरा स्पष्ट भन्दा चाहिँ मेरो चाहिँ कोरियाको इस्यु भएको छ। सो त्यसैको लागि चाहिँ म यहाँ आएको थिएँ। अनि हिजो राति आएँ, अहिले चाहिँ बस पार्क एरियातिर छु। अनि अब एकछिनमा चाहिँ म इपिएस कार्यालय ग्वार्कोतिर पनि निस्किन छु। अनि एकदमै खुसी लागिरहेको छ गाइज है, 1 वर्षको मिहिनेत, त्यो दिन रात नभनिकन पढेको, अनि 8 महिनासम्म आज दिन गन्दै काटेको आज चाहिँ भइरहेको छ। अनि जतिको पनि भयो तिनीहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। अनि जतिको भएको छैन नि टेन्सन नगर्नुहोस्, एक दिन हुन्छ। एकदमै भोक लागिरहेको छ। अनि अब एकछिनपछि खाएर निस्किनु पर्नेछ। अनि हामी चाहिँ दुईजना छौँ यहाँ, एउटा कल्लु साथी सुतिरहेको छ। औ ओइ, यस्तै हो गाइज, लभ परेको मान्छेहरू साथीको कुरा पनि सुन्दैनन्, अब फोनमै झुन्डिरहने है। अब भर्खरै उठाएको गाइज हामी चाहिँ होइन, राति कति 11-12 बजीतिर, 12 नै होइन 1 बजेको थियो सुत्ने बेलामा। अनि सो त्यही भएर भर्खरै उठेर म चाहिँ यति अघि नै उठेर फ्रेस भइसकेको थिएँ। अनि साथी चाहिँ भर्खरै आएछ। मौसम चाहिँ यस्तो बबाल छ कि चिसो चिसो मौसम है, टक्क लाएर हेर्न सक्नुहुन्छ, बादल गरिरहेछ। सो गाइस फाइनली म चाहिँ खाना खाएँ अनि रेडी पनि भइसकेँ, कपडा सपडा लगाएर है। न्यू ब्रान्डेड नभए पनि न्यू कपडा लगाएर, न्यू त के भन्ने, हिजो लगाएको। यहाँ कपडाको हालत बेकारै भएको छ। अनि झोला सोला पनि प्याक गरिसकेँ है। अनि म चाहिँ अब निस्किन आँटेको, टाइम अहिले 10 बजिसकेको छ। अफिस इपिएस अफिस पनि खुलिसक्यो होला है। अनि सो म चाहिँ अहिले उतैतिर जाँदैछु। अनि पठाउ बुक गरेको छु, सायद पठाउ पनि एकछिनमा आउँछ होला। अनि पठाउमा सर चल्दिने हो नि त अहिले यसो हल्का। अनि मौसम चाहिँ हल्का घाम लागिरहेको छ, बबालै छ है। त्यो बिहान चाहिँ हल्का पानी परेको थियो, अहिले पानी परेको छैन, एकदमै ठिक छ होइन। तर काठमाडौँको मौसम चाहिँ लास्ट बबाल हो, बस्न चाहिँ एकदमै बबाल छ कि। तर हामीलाई त त्यस्तै हो, अब केही नहुने मान्छेलाई त। ल ठिकै छ, म चाहिँ अब लागेको ल।
भइदियो क्या ठ्याक्क लाएर है। जानुपर्ने त्यहीँ पारी हो। अनि यति पुलको लागि चाहिँ अब कहाँ कहाँदेखि कति घुम्नुपर्छ केही पनि थाहा छैन। अनि सो यतिको लागि चाहिँ उहाँ पुग्नुपर्ने भयो। अनि राइडर दाइ चाहिँ यहाँ हुनुहुन्छ। अनि दाइ चाहिँ हेर्नु जानुभयो, घुम्नै पर्छ। उतातिरबाट निस्किने ठाउँ छैन, यहाँबाट त छिर्दो रहेछ।
त्यहाँ गएपछि त्यहाँ गहिरो रहेछ क्या त्यो पुलमा।
ए
हिँड्नै हिँड्दैछ अब कुनबाट हिँड्ने, सर्टकट बाटो रहेछ होइन। नेपालकोबाट यस्तो
बाटो त पत्रै रहेछ।
रहेछ त, यस्तै रहेछ नि त। म त ठुलो होला कि भन्ने बाइकै फर्क्यो, बाइकै फर्क्यो जस्तो रहेछ क्या।
अरे यार,
यहाँतिर त बाइकै हिँड्दैन नि यार।
सायद हिँड्दैन होला।
यो त बाइकै हिँडाउन सक्ने खालको छैन नि।
ए लिर्किरहेछ
चिप्लेको छैन।
यस्तो छ बाटो। अनि
कसरी निकाल्ने होला त यार?
एक्लै निकाल्नुहुन्छ?
यत्रो त होला। मेरो बाइक त अब दुख्छ, भर्खर गएर लिन्छ यार त।
ए भरे पनौती कस्टमर परेछु कि क्या हो दाइ म।
होइन, कहाँ बनाउँथ्यो भने त्यस्तो त होइन, त्यस्तो त कहाँ भएको र। यस्तै कामै यस्तो छ नि त। मैले कता फर्किन्छ, कता कता। आफ्नो त कामै नसिबमा यस्तै काम लेखाएको छ त के गर्ने होइन। आम्मामा, त्यो दाइले नि लगेको लगिरहेको छ यार, कसरी लगिरहेको छ यार।
ओहो, ए
है। अर्को बाटो छैन होला है।
छैन त्यस्तो त। उही क्या लर्किरहेछ,
लड्केको भन्छ कि चिप्लेको भन्छ हौ भाइ?
लर्केको हाम्रो भाषा
लड्केको भन्छ त।
लर्केको चिप्लेको
यहाँ चाहिँ अलिक गाह्रो छ यार।
हो र। झरौँ इस परेको नि त म पनि भित्र हिँड्नुमा केही भएन,
माथिबाट हाल्नु पर्ने रहेछ क्या।
केही भएन, बिस्तारै आउनु न। अरे
कस्तो बाटो परियो यार आज पठाउमा। म पनि यता माथि काठमाडौँतिर बस्छु, यहाँ ललितपुरमा राम्रोसँग थाहै छैन क्या मलाई।
ए
कहाँ हौ बाटो त के हो यो बाटो, के भएको जस्तो चाहिँ नेपालको त।
लु फाइनली म रुममा पनि आइसकेँ है। रुमहरू चाहिँ यही हो, रुम भ्यू बबालै लागिरहेको छ है। अनि म चाहिँ भर्खरै आइपुगेको रुममा। अनि बाहिरको भ्यू पनि हेरिदिइहालौँ न त होइन। बाहिरको भ्यू चाहिँ यस्तो छ गाइस, यताबाट पनि यस्तो बबालै छ होइन। ए कताबाट खोल्ने, यहाँबाट रहेछ। ल बाहिर पनि एकदमै मस्त भइरहेको छ। अनि अब चाहिँ सायद मेरो काठमाडौँको बस चाहिँ एक हप्ता नै, एक हप्ताभन्दा पनि बढी हुनेवाला छ। अनि एक हप्तासम्म चाहिँ यहीँ सुत्ने आनन्दले भन्न त त्यस्तै हो। अब ट्रेनिङ जाने हो, के के हुन्छ कस्तो हुन्छ म आफूलाई पनि थाहा छैन। खुसी पनि लागिरहेछ गाइज एकदमै होइन, एकदमै खुसी पनि लागिरहेको छ। वर्षौँ दिनको मेहनत प्रतीक्षा सफल भएको छ। अनि हल्का चाहिँ नर्भस पनि भएको छु। अब ट्रेनिङ स्टार्ट छ पर्सि आइतबारदेखि। अनि भोलि चाहिँ अब एक्लै छु, अब यहीँ रुममा बस्ने नै होला। अब एक्लै घुम्न जाम कता जाम के जाम खासै केही पनि थाहा छैन होइन। अनि भोलि चाहिँ आनन्दले सायद अब रुमतिरै हुन्छ आज र भोलि चाहिँ। अनि बसै। अनि पर्सिदेखि चाहिँ त्यही हो ट्रेनिङ छ। अनि ट्रेनिङमा चाहिँ के कस्तो हुने हो अनि केही पनि थाहा छैन। अनि हल्का नर्भस पनि भइरहेको छु, तर ठिक छ। त्यही हो गाइस। लु गाइस, म चाहिँ यत्र सुतिरहेँ है। अनि भर्खरै उठेँ, अनि साँझ पर्न आँटिसकेको रहेछ। अनि हल्का बिरामी भइरहेको छ नि त म, ज्वरो आइरहेको छ। सो त्यही भएर म यत्रो बेर सुतेँ। अनि एकैछिन चाहिँ म अब बाहिरतिर जान्छु है।
अनि यसो हल्का मुड पनि फ्रेस गराउनु पऱ्यो नि त, कति बेर सुतिरहनु। सो त्यसैले फर्स्टमा चाहिँ मुख धोइदिउँ होइन। ल ओइ ल है, यस्तो छ हालत होइन। अब फर्स्ट अफ अल चाहिँ मुख धुम। क्या चिसो छ यार, पानी चाहिँ ओभरै चिसो छ है। सो ल ल मुख पनि धोइसकेँ। अनि मैले चाहिँ हिँड्ने बेलामा चाहिँ एउटा टावेल राख्नुपर्ने रहेछ, टावेलै राख्न बिर्सेछु कि। सो ल म रुमदेखि पनि निस्किसकेँ। अनि अब जाने ठाउँ त त्यस्तो खासै केही छैन, हल्का पानी पर्न आँटेको हो कि जस्तो पनि भइरहेको छ। अनि थोरै तलतिरसम्म चाहिँ पुगेर आउँछु। अनि लु गाइस, म चाहिँ अहिले आएको छु यस्तो ठाउँमा जुन ठाउँमा चाहिँ जुन जति पनि कोरियालाई आफ्नो ड्रिम देश बनाउनु भएको छ है, कोरिया जाने भनेर मिहिनेत गर्नुभएको छ, त्योहरूको सपना साकार बनाउने अनि यही ठाउँबाट सपना साकार बनाउने र यही ठाउँबाट चाहिँ कतिको सपनाहरू चाहिँ मारिदिने ठाउँमा आएको छु। Let's see, यही हो गाइज हाम्रो इपिएस कार्यालयको इक्जाम सेन्टर है, एचआरटी कोरियाको। अनि यही ठाउँबाट चाहिँ कतिजनाहरू होइन कोरिया पुगिसक्नुभयो। अनि एकजना म पनि पुग्नेवाला छु है केही समयपछि छिट्टै। अनि अहिले चाहिँ नयाँ फर्महरू पनि खुलिरहेको छ है, तपाईँलाई बेस्ट अफ लक। हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यही हो, तपाईँहरूको कतिको मेहनत छ कतिको होइन, अब लक पनि हल्का चाहिन्छ। अनि कतिको मेहनत गर्नुभएको छ, कतिको लक छ तपाईँको, छुट्याउने ठाउँ नै यही हो। अनि यही ठाउँबाट चाहिँ धेरैलाई हँसिलो मुहार साथ फर्कायो, कसैलाई होइन अनुहार मुख लिएर फर्काउन बनाएको छ यही ठाउँले। त्यस्तै हो गाइज, ठिकै छ। नयाँ अहिले पढ्दै गर्नुभएकोहरू अनि नयाँ फर्म भर्ने साथीहरू मेहनत गर्नुहोस् होइन, अवश्य सफल भइन्छ। म पनि यही ठाउँबाट होइन, यही ठाउँबाट हो, हेर्नु यही ठाउँमा यही ओह्रालोमा तपाईँहरूले भिडियोहरूमा पनि देखिसक्नु भएको छ होला। अहिले चाहिँ यहाँनिर यस्तो भइसकेछ। यहीँ ओह्रालोमा चाहिँ हातमा पासपोर्ट बोकेर इक्जाम दिएको ठाउँ यही हो। अनि मेरो शुक्रबार, आज चाहिँ शुक्रबार होइन, अनि पर्सि आइतबारदेखि चाहिँ यहीँनिर ट्रेनिङ छ मेरो पनि। अनि धेरै साथीहरू हुनुहुन्छ होला यहाँनिर घेरामा चाहिँ ट्रेनिङ हुनेहरू चाहिँ। अनि अब म चाहिँ खै एक्लै के बस्नु के गर्नु भइरहेको छु। दुईजना साथीहरू भएको भए पनि अब होइन यसो गफ हान्दै बस्दै गर्नुहुन्थ्यो, अब कोही पनि छैन। अनि एक्लै कति बसिरहनु, खै खासै सन्चो पनि छैन, जाडो जाडो लागिरहेको छ। अनि त्यस्तो तातो तातो न्यानो कपडाहरू पनि म केही पनि नलिकन आएको। सो अनि हल्का पानी पनि पर्न आँटिरहेको छ, फेरि पानी पऱ्यो भिज्यो भने चाहिँ झन् बिरामी हुन्छु। अनि सो अलिकति आफ्नो अब चाहिँ स्वास्थ्यको ख्याल पनि गर्नु पऱ्यो नि त होइन। यहाँबाट चाहिँ भ्यू यस्तो छ है। ल ठिकै छ, म चाहिँ अब रुमतिर नै फर्किन्छु होला जहाँसम्म। अब म चाहिँ रुमतिर नै फर्किन्छु अब चाहिँ। लु गाइस, म चाहिँ भर्खरै खाना खाएर पनि रुममा आइसकेँ। अनि बाहिर चाहिँ मौसम हल्का पानी परिरहेको छ अनि चिसो चिसो मौसम छ, एकदमै जाडो भइरहेछ। मलाई त खै किन किन सन्चो नभएर हो कि के हो। ए साँच्ची सन्चो नभएर भन्दा पनि औषधि खानु छ, औषधि पनि खाइहालौँ होइन। धेरै त छैन, त्यही ज्वरोको मात्र एन्टिबायोटिक हो, त्यही पनि अब खायो भने सकिन्छ, फिनिस हुन्छ। अब ठिक भएन भने फेरि भोलि एकचोटि मेडिकल चाहिँ जानु पर्ला। सायद ठिक हुन्छ जस्तो मलाई लागिरहेको छैन, खै के भयो, राम्रोसँग चेकअप पनि गराएको छैन नि त। अनि के भएको हो थाहा छैन, राम्रोसँग चेकअप पनि गराएको छैन, यत्तिकै ज्वरोको भरमा मात्र एन्टिबायोटिक मात्र खाएको हो। अनि खाने जेलसम्म चाहिँ ठिकै हुन्छ होइन, यसको असर सकेपछि चाहिँ फेरि ज्वरो आउन सुरु हुन्छ। योभन्दा कति आज शुक्रबार अनि भोलि ठ्याक्कै एक हप्ता हुन्छ, शनिबारदेखि नै ज्वरो आउन थालेको हो। अनि पहिला चाहिँ औषधि खाइहालौँ। लु गाइज, यस्तै छ, बस्दा बस्दा अल्छी लागिरहेको छ। भ्लग चाहिँ एन्ड गर्छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ एन्ड गर्छु। Bye bye guys.